हामी रससूत्रको व्याख्या गर्ने क्रममा छौँ। रससूत्रको व्याख्याको बारेमा पनि प्राय प्रश्न सोधिरहेको हुँदाखेरि यसलाई मध्यनजर गर्दै हामीले रससूत्रको व्याख्या गरिरहेका छौँ र यसमा भट्टलोल्लटको उत्पत्तिवाद सबैभन्दा पहिलो रससूत्र सम्बन्धी व्याख्या को बारेमा छलफल गर्दैछौँ। भट्टलोल्लटले रससूत्रको व्याख्या कसरी गरेका छन् त भन्ने सम्बन्धमा सुनौ है त। यिनी चाहिँ रससूत्रका प्रथम व्याख्याता हुन्। भट्टलोल्लट रससूत्रका प्रथम व्याख्याता हुन्। यिनी 9औं शताब्दी पूर्वका मीमांसक आचार्य हुन्। यिनले रससूत्रको व्याख्यामा निष्पत्ति भनेको उत्पत्ति र संयोग भनेको कार्यकारण सम्बन्ध हो भनेका छन्। रसको उत्पत्ति नाटकमा जुन पात्रको अभिनय गरिन्छ त्यसमै हुने कुराको, त्यसमै अथवा अनुकारकमा हुने कुराको उनले चर्चा गरेका छन्। भट्टलोल्लटले रसको उत्पत्ति दर्शक वा पाठकमा नभएर जुन पात्रले अभिनय गरिरहेको छ त्यो अभिनय गर्ने पात्र अथवा अनुकर्तामा हुने कुराको व्याख्या गरेका छन्। रसको उत्पत्ति हुनमा कारण र कार्यको रूपमा व्याख्या गर्दाखेरि चाहिँ कारणहरू के के हुन् त? रसको उत्पत्ति हुने कारणहरू भनेको विभाव, अनुभाव र व्यभिचारी भावलाई चाहिँ रसको उत्पत्ति हुनका कारणको बारेमा व्याख्या गरेका छन् भने कार्यको रूपमा चाहिँ रसलाई उनले व्याख्या गरेका छन्। रस भनेको कार्य हो र विभाव, अनुभाव र व्यभिचारी भाव भनेका कारण हुन् भनेर चाहिँ उनले कार्यकारण सम्बन्धको पनि यसरी व्याख्या गरेका छन्। कार्यकारण सम्बन्धलाई उनले उत्पाद्य उत्पादक, प्रकाश्य प्रकाशक, गम्य गमक, पोष्य पोषक सम्बन्ध पनि भनेका छन्। रसको उत्पत्ति नट नटीमै अथवा अनुकर्तामै हुने भनी व्याख्या गरेको कारणले गर्दा उनको सिद्धान्त अथवा उनको यो रससूत्र सम्बन्धी व्याख्यालाई चाहिँ बेवास्ता गरिएको छ र त्यसकारण यिनको मत चाहिँ पछि परेको देखिन्छ। यिनले श्रोता पक्ष र दर्शक पक्षलाई वास्ता नगरी अनुकारक अथवा अनुकर्ता अथवा नट नटीमा नै रसको उत्पत्ति हुन्छ भन्ने कुराको व्याख्या गरेपछि चाहिँ रसको उत्पत्ति कसरी जसले अभिनय गरेछ उसमा रसको उत्पत्ति हुन्छ या देख्ने दर्शक वा कथाहरू छ भने सुन्ने पाठक यिनको मनमा पो रस उत्पन्न हुने हो त? दर्शक र पाठकमा कसरी दर्शक श्रोता सरी अभिनय गर्ने मान्छेमा कसरी रसको उत्पत्ति हुन्छ त भन्ने कुराले चाहिँ यिनको सिद्धान्तलाई विवादमा ल्यायो र त्यसपछि यिनको सिद्धान्त चाहिँ पछि पर्यो। पछि पार्दै श्री शङ्कुकले आफ्नो मत अगाडि सारेका थिए। हौस् त, धन्यवाद।